mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। शिक्षा मन्त्रालयले संस्थागत विद्यालयका लागि निर्देशिका बनायो। यसै शैक्षिक सत्रदेखि लागू गर्ने गरी बनाइएको निर्देशिका पानीको फोका जस्तो बन्दैछ। निजी विद्यालयहरूले निर्देशिकाको ठाडो उल्लङ्घन गरेका छन्, तर अनुगमन छैन। सरकारले नियम र नीति बनाइदियो, तर कानमा तेल हालेर बसिदियो, जसले गर्दा अभिभावक अन्यलमा परेका छन्। कतिपय अभिभावकलाई त निर्देशिका बनेको समेत थाहा छैन। निजी विद्यालयले अनेक बहाना गरी मनपरी हिसाबले पैसा असुलिरहेका छन्। उनीहरूलाई निर्देशिकाको कुनै मतलब छैन, यहाँ कानुनको कुनै राज छैन। यो हेर्नुहोस्।
शिक्षा मन्त्रालयले संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 लागू गरेको एक महिना पूरा भएको छ। यता यस वर्षको शैक्षिक सत्र समेत सुरु भएको छ। निजी विद्यालयहरूका लागि यो वैशाख महिना सबैभन्दा महत्वपूर्ण महिना पनि हो। यही महिनामा नयाँ भर्ना लिइन्छ। भर्नाकै क्रममा विद्यालयहरूले वर्षभरि उठाउन नसक्ने शुल्क समेत उठाउँछन्। निजी विद्यालयले अभिभावकहरूसँग मनपरी शुल्क लिएको, सेवा सुविधा नदिएको र शुल्कको अनुपातमा गुणस्तरीय शिक्षा नदिएको गुनासा छन्। निजी विद्यालयहरूलाई व्यवस्थित गर्न शिक्षा मन्त्रालयले लागू गरेको निर्देशिकामा विद्यालय सञ्चालन, विद्यार्थी र अभिभावकहरूलाई समेत निर्धक्क हुन सक्ने प्रकृतिका नियमहरू बनाइएका छन्। प्रचलित मान्यता अनुसार यी नियमहरू अहिले लागू भइसकेका छन्, तर व्यावहारिक रूपमा शिक्षा मन्त्रालयले लागू गरेको निर्देशिकालाई निजी विद्यालयहरूले कागजमै सीमित पारिदिएको गुनासो छ। नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरू धमाधम भर्ना भइरहेका छन्। अधिकांश विद्यालयले नियम विपरीत शुल्क उठाइरहेका छन्। निर्देशिकाले भर्ना फार्मको शुल्क 25 रुपैयाँ भन्दा बढी हुन नहुने प्रावधान राखेको छ। एक पन्नाको भर्ना फार्म मूल्य कतिपय विद्यालयले 500 रुपैयाँमा बिक्री गरिरहेका छन्। नियमले तोकेको भन्दा बढी मूल्यमा पाठ्य पुस्तक बिक्री भइरहेको छ। विद्यालयहरूले अभिभावकहरूलाई तोकिएकै पसलमा पाठ्य पुस्तक, पोसाक आदि खरिद गर्न बाध्य पारेका छन्। धेरैजसो विद्यालयले ड्रेस कोडमा स्वेटर, कोट, बेल्ट, टाई आदिमा विद्यालयको लोगो वा नाम राखेका छन्। विद्यार्थी पढ्ने विद्यालयकै नाम लेखिएका पोसाक जहीँ तहीँ किन्न पाइन्न। यस्तो अवस्थामा अभिभावकहरू पनि विद्यार्थीले तोकेकै पसलमा यस्ता वस्तु किन्न बाध्य छन्। कोट, स्वेटर, टाई, बेल्ट जस्ता सबै पोसाकमा विद्यालयको लोगो वा नाम राखेर विद्यालयहरू आफैले तोकेको पसलमा अभिभावकलाई ठगी गरिरहेका छन्। के यो नीति सम्मत छ त?
त यो नीति हो कि नियति भने नियति हो के? यो खराब नियतले खराब चिजहरू आइसकेपछि यसले के भयो भनेदेखि उहाँहरूको कुरा चाहिँ त्यो यति इम्पोज गरिसकेपछि अभिभावकहरूले बाध्य भएर त्यो गर्नु पर्यो। त्यो सबैमा तपाईँको लोगो चाहिन्छ भन्ने जरुरत भएन। एउटा लोगो कहीँ बनायो भने स्कुलको यो त युनिफर्मको नाममा युनिफर्मिटी ल्याउन खोजिएको हो। युनिफर्महरू भने जब युनिफर्मै स्कुलको भइसकेपछि त्यहाँ तपाईँको फेरि स्वेटरमा केही लाउनु पर्ने, ब्याच अर्को लाउनु पर्ने, बेल्टमा झुन्ड्याउनु पर्ने, यो नचाहिने वाहियात कुराहरू हुन्। यी तडक भडक हुन्। यी सबै सिन्डिकेट सिस्टमबाट आफ्ना विद्यार्थीका अभिभावकहरू बाहिर नजाउन् र आफूले थापेका पसलबाट मात्र सामान बिक्री हुन् र त्यो सामानका मूल्य चाहिँ 25-50% सम्म बढी आउँछन् भन्ने अभिप्रायबाट आएका कुरा सुनियोजित कुराहरू हुन्।
विद्यालयहरूले भर्ना शुल्कका नाममा समेत अभिभावकबाट मनपरी शुल्क उठाउने क्रम रोकिएको छैन। नियमानुसार विद्यार्थीले मासिक तिर्नुपर्ने शुल्कको दोब्बर भन्दा बढी भर्ना शुल्क लिन पाइन्न। अर्थात् मासिक शुल्क 2000 रुपैयाँ छ भने भर्ना शुल्क 4000 भन्दा बढी हुनु हुँदैन। शुल्क कति लिने भन्ने सम्बन्धमा पनि विद्यालयको वर्ग अनुसार शुल्क तोकिएको छ।
काठमाडौँको हकमा अधिकतम मासिक शुल्क 2500 भन्दा बढी लिन पाइन्न। तर कुनै विद्यालयका सम्पूर्ण अभिभावकको 2/3 अभिभावकले विद्यालयले तोकेको शुल्क दिन लिखित मन्जुरी दिएको अवस्थामा शुल्क जति पनि हुन सक्छ। शिक्षा क्षेत्रको यस्तो विकृति विरुद्ध सरकारी निकायको पर्याप्त चासो देखिएको छैन। सरकारले निर्देशिका स्वीकृत गरिदिएपछि आफ्नो दायित्व पूरा भएको अनुभूति गरेको छ। अभिभावकहरू थाहा पाएर पनि लाचार छन्, किनभने उनीहरूलाई आफ्ना बालबालिकाको भविष्यको चिन्ता छ। जस्तै मूल्य चुकाएर पनि आफ्ना बालबालिकाको उज्जवल भविष्य उनीहरूले सोचेका छन्। यही व्यवस्थाको फाइदा विद्यालय सञ्चालकहरूले लिइरहेका छन्।
शिक्षा र स्वास्थ्य यस्तो वस्तु रहेछ, औषधि किन्दा र स्कुलमा गएर फी तिर्दाखेरि मान्छेले विद्रोह गर्दैन रहेछ। उसको एउटा प्रतिष्ठा भन्नुहोस्, उसको एउटा सम्मान भन्नुहोस्, उसको एउटा ड्रिम भन्नुहोस्, सपना भन्नुहोस्, आफ्नो केटाकेटी हुँदो रहेछ र त्यो केटाकेटीलाई उसले समर्पण भावबाट जाँदो रहेछ। यसको अनुचित फाइदा उहाँहरूले विद्यालयहरूले उठाउनु हुँदो रहेछ, अधिकांश विद्यालयहरूले। र यो व्यापारमुखी भयो, सेवामुखी होइन। चाउचाउ र चक्लेट उद्योग होइन, स्कुल भनेको सेवामुखी उद्योग हुनुपर्थ्यो।
अभिभावक संघले निजी विद्यालयहरूको यो मनपरी विरुद्ध अनुगमन गरिरहेको जनाएको छ। तर दुर्भाग्य सरकारवाला संगठनका प्रतिनिधिहरूको टोली विद्यालय पुग्दा समेत प्राचार्यले भेट्न मान्दैनन्। प्राचार्यलाई भेट्नु राजा महाराजालाई भेट्नु जत्तिकै भएको संघका अध्यक्ष भण्डारी बताउँछन्।
गएर स्कुलमा भन्न गयो, प्रिन्सिपललाई भेट्न सकिँदैन। हामी जस्ता सङ्गठित संस्थाका मान्छेले प्रिन्सिपललाई भेट्न ऊ बेलाका राजा महाराजालाई भेट्ने जस्तो हुन्छ, कम्प्लेन लिएर गयो भने। सामान्य अभिभावकको पहुँच हुँदैन। र उहाँले भन्नुभयो भने के भनिन्छ थाहा छ एन्सर? किन यो स्कुलमा राख्नुपर्छ, झिकेर लैजानुहोस् न, बाध्यता छ।
सरकारी लगानीमा सञ्चालित सामुदायिक विद्यालयहरूप्रति आम अभिभावकको विश्वास उठेको छ। सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्दैनन् भन्नेमा धेरैको मत छ। धेरै अभिभावकहरू आफ्नो आयको ठूलो हिस्सा बालबालिकाको शिक्षामा लगानी गरिरहेका छन्। कम आय भएका अभिभावकहरूलाई विद्यालयहरूको मनपरी शुल्कले भार पारेको छ।
अहिले मेरो बच्चा एलकेजीदेखि पास भएर युकेजीमा गइरहेको छ। अहिले भर्खरै म आज सोध्नु जाँदाखेरि 2000 एडमिसन फिस लाग्छ भनेको छ र म उहाँसँग बार्गेनिङ पनि गरेको थिएँ। अहिले सरकारको जो यो शिक्षा कार्यक्रम अनुसार अहिले न्यू भर्ना गर्दाखेरि पैसा लिन नपाइने भन्ने एउटा कानुन जस्तो एउटा बनाएको छ। त्यसको अपहेलना गर्दै अहिले स्कुलहरूले आफ्नो ठाउँबाट अब त्यो तपाईँको एडमिसन फीहरू लिइरहेछ। आफै गएको थिएँ र उहाँ अफिसमा कुरा गर्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भन्दा हाम्रो यो स्कुलको नियम हो, तपाईँ प्रिन्सिपलसँग गएर केही कुरा राख्नुभयो भने 1-2 सय कम हुनसक्छ होला, नत्र हाम्रो रुल यही हो भन्नुहुन्छ।
भर्ना त पहिला भर्ना गर्दाखेरि अब भर्ना हामी लिँदैनौँ भनेर भन्छ। त्यहाँबाट फेरि अब 4बाट 5मा गयो भर्ना चाहियो भन्छ। भर्ना भएन भने फेरि अब कति कपी किताबको सबै उनीहरूकै बोर्डिङकै किन्नुपर्छ, हामीले बाहिर किन्न पाइँदैन। अनि फेरि अब उनीहरूको जाडोमा नि एक महिना छुट्टी, अब गर्मी भए एक महिना छुट्टी, पढाइ चाहिँ छैन, पैसा बेसी अनि पढाइ चाहिँ छैन। त्यसो चाहिँ हुन नपर्ने हो।
त्यो त अहिले लागु भइसक्यो होइन। अहिले चाहिँ अहिले यो वर्ष त मलाई लाग्छ कि सबै स्कुलमा लिनुहुन्छ।
कतिपय अभिभावकहरूलाई त निजी विद्यालयले लिन पाउने वा नपाउने शुल्कका बारेमा पनि थाहा छैन। शिक्षा मन्त्रालयले स्वीकृत गरेको संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 का विषयमा समेत जानकारी छैन।
खै त्यो बारेमा मलाई त्यति थाहा छैन। अनि त्यो हाम्रो त भर्ना हुने कन्फर्म भइसकेको छ।
अधिकांश अभिभावकहरूले निर्देशिका बनाएर मात्रै सरकारले आफ्नो काम सकिएको ठानेको र अनुगमन नगरेको गुनासो अभिभावकले गरेका छन्।
चाहिँ जुन हिसाबले अहिले शिक्षामा तपाईँको चाहिँ व्यापक रूपमा जुन तानाशाह प्रवृत्ति भइरहेछ र शिक्षा नीति जुन किसिमको चाहिँ एउटा सहज किसिमको र एउटा सामान्यभन्दा सामान्य जनताले पनि शिक्षा पाउने खालको निर्देशिका जुन नेपाल सरकारले लागू गर्यो, तर त्यो लागू प्याप्सनले एनप्याप्सनले चाहिँ अहिले नगरिरहेको परिस्थिति छ र त्यसले गर्दाखेरि आज आम सर्वसाधारण जनताहरू मारमा परेका छन् र त्यो मारको चपेटामा पर्ने एक व्यक्ति म पनि हो। र के छ भनेदेखि आज तपाईँको विभिन्न अब त्यो निर्देशिकामा के छ भनेदेखि भर्ना एकचोटि लिएपछि 10 क्लाससम्म लिन शुल्क लिन नपाउने भन्ने त्यो निर्देशिकामा उल्लेख गरिएको छ। तर यहाँ विभिन्न तपाईँको कम्प्युटरको नाउँमा, अब स्विमिङको नाउँमा, ड्रेसको नाउँमा, किताबको नाउँमा भनेर उनीहरूले विभिन्न मनपर्दी रूपमा चाहिँ असुलिरहेका परिस्थितिहरू छन्। त्यसले गर्दाखेरि अब म मात्रै नभएर आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शिक्षाको पहुँचमा पुर्याउन हामीले यो निर्देशिका जुन उनीहरूले लागू गरेका छैनन् र शिक्षा हामी अभिभावकहरूले पनि यसलाई लागू गराउनुपर्छ भनेर विभिन्न किसिमका चाहिँ हामीले दबाबहरू पनि हामीले गर्दै दबाबमूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। तर यो लागू नभइरहेको परिस्थितिमा र नेपाल सरकारले यसलाई कडाइभन्दा कडाइका साथ लागू गराउनुपर्छ।
शिक्षा मन्त्रालयले निर्देशिका कार्यान्वयन भए नभएको अनुगमन गर्ने, गल्ती भेटिए कारवाही गर्ने जवाफ केही समय अघि दिएको थियो।
केही विद्यालयहरूले त्यस्तो फारमहरू चाहिँ बढ्ता मूल्यमा ल्याएको भन्ने खालको कुरो भयो र कतिपय ठाउँहरूमा यो नलिनु भन्ने खालको चाहिँ निर्देशन हामीले पठाइसकेको, त्यो अलरेडी बन्द भइसकेको, नलिने किसिमको कुरा भएको कुराहरू आइसक्यो र कतिपय जिल्लाहरूमा जिल्ला शिक्षा कार्यालय काठमाडौँको नेतृत्वमा र जिल्ला शिक्षा कार्यालय ललितपुर समेतको नेतृत्वमा चाहिँ जुन जिल्लाहरूमा अनुभव भएको छ, त्यो केही विद्यालयहरूले त्यस्ता लिएको चाहिँ फारममा शुल्क लिएको चाहिँ जुन फारम बाबत लिएको बढ्ता शुल्क फिर्ता गर्ने कुराहरू भइसकेको छ। र अब चाहिँ यस्तो खालको कुरो चाहिँ कुनै पनि विद्यालयले गर्छन् भन्ने मलाई लाग्दैन, किनभने हामी चाहिँ कुनै पनि विद्यालयले त्यो बढ्ता शुल्क लिएपछि कारवाही हुन्छ र फिर्ता गर्नुपर्छ भन्ने जान्दा जान्दै कसैले त्यो लिन्छ भनेदेखि त त्यो विद्यालयले चाहिँ जानाजान चाहिँ गरेको गल्ती हुन्छ र त्यस्तो गल्ती गर्ने विद्यालय कारवाही हुने किसिमको कुरो त प्रष्ट छ।
निजी विद्यालयले लिइरहेको मनपरी शुल्कका विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता शर्मासँग कुराकानी गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्।
निर्देशिका कार्यान्वयन नहुँदा अभिभावक मारमा परेका छन्। उनीहरू आन्दोलित छन्। अभिभावकका गुनासा सुनिएको छैन। सुन्नुपर्ने निकाय शिक्षा मन्त्रालय के हेरी बसेको छ? प्रश्न गम्भीर बनेको छ। थप चर्चा गर्नेछौँ तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका बारे। यो निर्देशिका कार्यान्वयन भए नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने जानकारहरूको भनाइ छ। सुन्दर निर्देशिका सपना जस्तो बनेको छ, पूरा नहुने, कागजमा सीमित हुने खतरा देखिएको निर्देशिकामा के छ यो हेर्नुहोस्।
के तपाईका बालबालिका निजी वा संस्थागत विद्यालयमा अध्ययनरत छन् भने अभिभावक वर्गले बुझ्नै पर्ने निर्देशिका सरकारले फागुन 4 गते स्वीकृत गरेको छ। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 नाम दिएको यो निर्देशिकामा भएका निर्देशन अभिभावकहरूले बुझ्नै पर्ने हुन्छ। अभिभावकहरूले निर्देशिकामा भएका सरकारी निर्देशनमा चासो नदिनुको अर्थ निजी विद्यालय सञ्चालकलाई ठग्न आऊ भन्ने निम्तो दिनु सरह हुन सक्छ। गुणस्तरीय शिक्षा, बालबालिकाको उज्जवल भविष्यको ग्यारेन्टी दिएर तपाईका बालबालिका लैजाने निजी विद्यालयहरूले तपाईलाई ठग्न पनि सक्छन्। अभिभावकले आफ्नो बालबालिकाको शिक्षाका लागि भन्दै खर्चेको रकम दुरुपयोग भइरहेको पनि हुन सक्छ। के छ त संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069मा? यसका महत्वपूर्ण पक्षहरू तपाईलाई बुझाउँदैछौँ। निर्देशिकाको परिच्छेद 5 मा लेखिए अनुसार कक्षा 10 सम्म सञ्चालन भएका निजी विद्यालयले विद्यार्थीबाट पटक पटक भर्ना शुल्क लिन पाउँदैनन्। कक्षा 1 बाट उत्तीर्ण भएर कक्षा 2 मा पुगेका विद्यार्थीबाट पुनः भर्ना शुल्क लिने आम विद्यालयहरूमा नियम छ। अब यसो गर्न पाइन्न। भर्ना फारमको मूल्य तपाईले कति तिर्नु भएको छ? फारमको 25 रुपियाँ र परीक्षा दस्तुर 100 रुपियाँ भन्दा बढी लिन पाइन्न। विद्यालयले यो भन्दा बढी लिन पाउँदैनन्। कक्षामा प्रथम हुने विद्यार्थीलाई 100% र द्वितीय हुने विद्यार्थीलाई 50% जेहेन्दार विद्यार्थी छात्रवृत्ति दिनै पर्छ। तपाईका बालबालिका प्रथम द्वितीय हुन्छन् भने तिनले यो छात्रवृत्ति पाएका छन् कि छैनन्? छात्रवृत्ति सरकारी विद्यालयले मात्रै होइन, निजी विद्यालयले पनि वितरण गर्नुपर्छ। कुल विद्यार्थी संख्याको कम्तीमा पनि 10% छात्रवृत्ति बाँड्नुपर्छ। जेहेन्दार, विपन्न, असहाय तथा गरिब, अपाङ्ग, महिला, दलित, जनजाति, द्वन्द्व पीडित र शहीद परिवारका विद्यार्थीलाई समावेशीका आधारमा छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। विद्यालयले वर्षेनी पोसाक परिवर्तन गरी तपाईलाई आर्थिक भारमा पो पारिरहेका छन् कि? कुनै पनि विद्यालयले कम्तीमा 3 वर्षसम्म एउटै ड्रेस कोड लागू गर्नुपर्छ।
पोसाक किन्न र सिलाउन अभिभावक स्वतन्त्र छन्। विद्यालयले भनेकै पसलबाट कपडा किन्न आवश्यक छैन। हप्तामा दुई किसिमको ड्रेस मात्रै लागू गर्न सकिने नियममा उल्लेख छ। विद्यार्थीहरूको हकमा छात्राहरूले स्कर्ट लगाउँछन् भने घुँडाभन्दा 2 इन्च तलसम्मको हुनुपर्छ। टाईको गाँठो घाँटीमा जोडिएको हुनुपर्छ। पाइन्टको मोता आधारभूत तहका बालबालिकाहरूको हकमा 12 देखि 14 इन्च र माध्यमिक तहका लागि 16 इन्च भन्दा कम हुनु हुँदैन। नयाँ फेसनमा चलेका बेल्टका बकल लगाउने तौर तरिकाहरू अवलम्बन गर्न पाइन्न। विद्यार्थीले मात्रै होइन, ड्रेस कोड शिक्षक शिक्षिकाहरूले पनि लगाउन आवश्यक छ। विद्यालयले वर्षेनी पाठ्यपुस्तक, सन्दर्भ सामग्री वर्षेनी परिवर्तन गरेर तपाईलाई आर्थिक भारमा पो पारिरहेका छन् कि? याद राख्नुहोस्, विद्यालयले वर्षेनी पाठ्यपुस्तक र सन्दर्भ सामग्री परिवर्तन गर्न पाउँदैन। 2 वर्षमा एक पटक भने पाउँछ। विद्यालय आफैले पाठ्यपुस्तक, स्टेसनरी खरिद बिक्री गर्न पाउँदैन। पाठ्यपुस्तकको मूल्यमा स्टिकर वा कालो पोत्न पनि पाइँदैन। त्यसो गरिएका पाठ्यपुस्तक लागू गर्न पाइँदैन। सरकारी विद्यालयमा शिक्षक वा शिक्षिका हुन अनिवार्य अध्यापन अनुमति पत्र लिएको, तालिम, निर्धारित योग्यता पुगेको हुनैपर्छ। निजी विद्यालयमा भने यस्ता योग्यतामा व्यवस्था गरेको गुनासो छ। तर अब निजी विद्यालयले पनि अध्यापन अनुमति लिएका, तालिम लिएका र निर्धारित योग्यता पुगेका व्यक्तिलाई मात्रै शिक्षक राख्न पाउँछ। निजी वा संस्थागत विद्यालयले एउटै कक्षा कोठामा 44 भन्दा बढी विद्यार्थी राख्न पाउँदैन। 22 जना भन्दा कम विद्यार्थी हुन नहुने निर्देशिकामा उल्लेख छ।
नेपाल सरकारको शिक्षा ऐन नियम र त्यसपछि निर्देशिका अनुसार हरेक विद्यालयलाई व्यवस्थित र चाहिँ पारदर्शी र व्यवस्थित रूपले सञ्चालन गर्न चाहेको। अहिले अब कुरो के हो त भन्दाखेरि विद्यार्थी सङ्ख्या जति पनि थोरै, जति पनि विद्यार्थी सङ्ख्या भएर चाहिँ विद्यालय चलाउने त होइन नि। विद्यालय चलाउनुको लागि सर्टेन नर्म्स कन्डिसन्सहरू हुनु पर्यो, त्यो कन्डिसन्सहरू मान्न पर्यो र कन्डिसनहरू मान्दिन भन्ने खालको कुनै पनि हिसाबमा कुनै पनि विद्यालयले चाहिँ त्यो भन्न मिल्दैन।
विद्यार्थी भर्ना गर्ने समयमा तामझामका साथ विज्ञापन गर्न समेत पाइँदैन। तामझामका साथ धेरै खर्च गरेर विज्ञापन गर्ने विद्यालयले लागेको सबै खर्च अन्ततः अभिभावकबाटै असुल्ने हो। आधारभूत तहको विद्यालयले बढीमा 3 लाख र माध्यमिक तहले बढीमा 5 लाख खर्च गर्न पाउँछ। तपाई आफ्ना बालबालिकालाई पढिरहेको भन्दा अर्को विद्यालयमा पढाउन चाहनुहुन्छ भने स्थानान्तरण प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रका लागि आवेदन गर्न सक्नुहुन्छ। यस्ता प्रमाणपत्र दिए बापत विद्यालयले एसएलसी को मूल प्रमाणपत्र दिँदा लिने भन्दा बढी शुल्क लिन पाउँदैन। विद्यार्थी बोक्ने सवारी साधनमा विपरीत दिशामा फर्काइएको सिटमा बालबालिकालाई राख्न पाइँदैन। विद्यालयले ल्याब अर्थात् प्रयोगशाला शुल्क भन्दै तपाईसँग मोटो रकम असुलिरहेको हुन सक्छ, तर शुल्कको अनुपातमा ल्याबमा विद्यार्थीहरूको पहुँच कति हुन्छ ख्याल राख्नुहोस्। प्रयोगशालामा 2 विद्यार्थी बराबर एक प्रयोग सामग्री हुनै पर्छ। कम्प्युटरमा समेत 2 विद्यार्थीले कम्तीमा एउटा कम्प्युटर पाउनै पर्छ। निर्देशिकाले भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था समेत गरेको छ, जसअनुसार विद्यालय परिसरमा खेल मैदान अनिवार्य रहेको छ। विद्यार्थीहरूलाई कक्षा कोठामा कोचेर राख्न पाइन्न। एक विद्यार्थीका लागि 1 वर्ग मिटरदेखि 1.2 वर्ग मिटरको क्षेत्र पाउनुपर्छ। एउटा कक्षा कोठाको आवाज अर्को कक्षा कोठामा सुनिने हुन हुँदैन। विद्यालय भवन अपाङ्ग मैत्री पनि हुनुपर्छ। कक्षा 6 भन्दा माथिका छात्राहरूका लागि स्यानिटरी बक्स सहितको चेन्जिङ रुम अर्थात् लुगा फेर्ने कोठा तथा 50 विद्यार्थी बराबर एक शौचालय हुनुपर्छ। बालबालिकालाई होस्टेलमा राखिएको छ भने आधारभूत तहमा 25 र माथिल्लो तहमा 40 विद्यार्थी बराबर एक सहयोगीको व्यवस्था गर्नुपर्छ। हप्तामा कम्तीमा एकपटक सिरक, तन्ना, तकियाको खोल आदि कपडा अनिवार्य सरसफाई गरिएको हुनुपर्छ। होस्टेलमा खुवाइने खानामा निर्धारित पौष्टिक आहार भएको र प्रत्येक महिना गुणस्तर परीक्षण गरिनुपर्छ। आवासीय विद्यार्थीहरूका लागि बिहान 1 घण्टा योगासन, पीटी, शारीरिक व्यायामको समेत प्रबन्ध गर्नुपर्छ। प्रत्येक विद्यार्थीको महिनामा एकपटक स्वास्थ्य परीक्षण गरिनुपर्छ। नयाँ विद्यालय सञ्चालन गर्नेहरूका लागि समेत निर्देशिकाले अंकुश लगाएको छ। अब महानगरपालिकाका प्रत्येक वडामा 15वटा आधारभूत र 10वटा माध्यमिक तहका विद्यालय मात्रै सञ्चालन गर्न पाइन्छ। त्यस्तै उपमहानगरपालिकाका प्रत्येक वडामा आधारभूत तहका 10 र माध्यमिक तहका 5वटा मात्रै विद्यालय सञ्चालन अनुमति दिन सकिन्छ। तर यो निर्देशिका लागू हुनु पूर्व तोकिएको भन्दा बढी विद्यालय भएमा सञ्चालनमा रोक लगाइने छैन। सरकारले यो निर्देशिकामा अभिभावक र विद्यार्थी हितका लागि पर्याप्त निर्देशनहरू समावेश गरेको छ। नियम निर्देशिका बनाउने तर सोही अनुसार कार्यान्वयन नगर्ने सरकारको पुरानै रोग हो। अतः यो निर्देशिका सम्भवतः लागू हुँदैन। निजी विद्यालयमा परिवर्तनको महसुस अभिभावकले गर्न पाउने छैनन्, तर अभिभावक र विद्यार्थीहरू स्वयं सक्रिय भए र सरकार चनाखो भए मात्रै यो निर्देशिका लागू हुनेछ र नेपालको शैक्षिक मुहारमा व्यापक परिवर्तन हुनेछ। अभिभावकले प्रशस्तै राहतको महसुस पनि गर्न पाउनेछन्।
निर्देशिकाको कार्यान्वयनका लागि अभिभावकको लगाव र मन्त्रालयको तदारुकता अनिवार्य छ। साथै शिक्षालाई व्यापारिक वस्तु हुनबाट जोगाउन शिक्षामा लगानी गरिरहेकाहरूको उत्तरदायित्व पनि निर्णायक छ। शिक्षा मनपरी खरिद बिक्री गर्ने वस्तु बन्नु हुँदैन। यसलाई व्यापारको घेराबाट माथि उठाउन निर्देशिकाको कार्यान्वयन अनिवार्य छ। हामी यो विषयमा निरन्तर फलोअप गरिरहनेछौँ। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी सम्बन्धी तपाईँको सुझाव, सल्लाह र साथको अपेक्षा गर्दछौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15मा।